नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मणलाल कर्ण। उहाँ सहअध्यक्ष हुनुहुन्छ सद्भावना पार्टीका, उहाँ सभासद पनि। उहाँसँग आज म एउटा सूचनामूलक प्रकृतिको कुराकानी र विश्लेषण पनि गर्नेछु। हिजो सत्तापक्ष र प्रतिपक्षबीच लामो कुराकानी भयो, तर त्यसले कुनै निचोड निष्कर्ष निकाल्न सकेन, अर्थात् वार्ता विफल भयो भनेर यसरी आम सञ्चार माध्यममा त्यसरी प्रचार भएको छ। र अहिले मात्रै प्रधानमन्त्री र प्रचण्डबीच पनि प्रधानमन्त्री निवासमा कुराकानी हुँदैछ भन्ने यसरी खबर बाहिर आएको छ। अब प्रतिपक्षले के गर्ला, 30 दलीय मोर्चाले के गर्ला र सरकारले के गर्ला, एउटा विश्लेषण पनि गरिनेछ भने त्यस्तै सूचना अब प्रतिपक्षले के गर्लान् त भन्ने एउटा आम जो जिज्ञासा छ त्यो हाम्रा दर्शक सामुन्ने म पस्कने उहाँ मार्फत यस्तो प्रयत्न गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद।
आम जिज्ञासा छ, अब तपाईहरूले आज यदि सत्तापक्षीसँग सहमति हुन सकेन भने निर्णायक आन्दोलनको घोषणा गर्ने भनेर भन्नुभएको थियो, त्यो समय सिद्धियो। हिजो वार्ता भयो तर वार्ता विफल भयो भनेर प्रचार यसरी बाहिर आएको छ। ठ्याक्कै अलिकति बताइदिनुहोस् त, यो विकसित राजनीतिक घटनाक्रम कस्तो भइरहेको छ?
दुईटा कुरा के हेर्नुपर्छ भने हामीले प्रक्रिया हामी संविधान सभाबाट स्टार्ट गर्यौँ, तर माघ 8 गते एउटा सबै पार्टीलाई यस्तो प्रेसरमा राखेको थियो। मैले माघ 8 गतेको घोषणालाई बडा उचित भनेको छु। केही न केही समय सीमाले मान्छेलाई एउटा प्रेसर गर्दो रहेछ र त्यो प्रेसरले धेरै कुरा मिल्दै आएको थियो। र माघ 7 गते हेर्नुहुन्छ भने प्रधानमन्त्रीजीले हुँदैन अब प्रक्रियामा जाने भनी भनिदिँदाखेरि त्यो बेला मैले हेरेँ कि विपक्षले 1 महिना त्यसपछि 15 दिनको समय मात्रै मागिराखेको थिए। 15 दिनको समय अझ हामी छलफल गरौँ र त्यसपछि प्रक्रियामा जानुहोस् भन्ने कुरा त भन्नै राखेको थियो भने होइन, प्रक्रियामा जानुपर्छ भनेर अब सहमति हुँदैन भने प्रधानमन्त्री स्वयं उठेर जानुभयो, ओलीजी उठेर जानुभयो। त्यसको परिणाम के भयो त? यदि 8 गते त्यो प्रक्रियाले संविधान बन्ने भए त ठिकै थियो, तर त्यो प्रक्रियाले के गरे भने प्रक्रिया पुरा गरे पनि त स्थगित गरिराखेको छ। र त्यही प्रक्रियालाई विपक्षले के भन्यो भने अब फिर्ता ल्यायो। एउटा नयाँ गाँठो स्टार्ट हो, एउटा नयाँ गाँठो। यदि 8 गते यो बनिराखेका छैन भने एउटा जनतामा सन्देश दिइकन हामीले वार्तामा बसेको भए एउटा डेट निर्धारण, जुन कि हामीले भनेको थियो एउटा क्यालेन्डर पनि निर्धारण गरिदियो, त्यो गरिदिए भए मलाई लाग्छ पुग्थ्यो।
अब गाँठो कसरी फुकाउने? यहाँले गाँठो भन्नुभयो नि, त्यो त बडा गज्याङ गुजुङ गुजुल्टी हो त।
त्यो गाँठोको सबभन्दा सजिलो माध्यम के रहेछ भने एउटा विश्वासको वातावरण बनाउनको लागि संविधान बन्ने प्रक्रियाबाट हो। किनभने कुनै कुनामा, कुनै दरबारमा, कुनै होटलमा कहीँ पनि हामी सहमति गर्छौँ भने त्यहाँबाट संविधान जारी त हुँदैन, प्रक्रियाबाट नै हुन्छ भने प्रक्रियामा कसले नजाने भने त सहमति गरिकन, म्याक्सिमम सहमति गरिकन हामी एउटा प्रक्रियामा लागौँ भन्ने न हो।
अन्ततोगत्वा प्रक्रियाबाट नै जारी हुन्छ।
तर यहाँ के गर्यो भने दुईटा तपाईँ हेर्नुहुन्छ भने जब संवाद समितिको म्याद सिद्धियो, 15 गते म्याद थियो, त्यो बेला 16 गते या 17 गते काङ्ग्रेस एमाले 404 हामी छौँ भन्ने सङ्ख्या देखाएर 9 बुँदे प्रस्ताव ल्याइदियो। तपाईँको 9 बुँदे प्रस्ताव आउने बित्तिकै विपक्षीहरू झस्के, यो संविधान सभा कहाँ गइराखेको रहेछ। र त्यसपछि संविधान सभामा आएर फेरि प्रक्रिया, अर्थात् प्रक्रिया हाम्रो बुझाइ के हो भने काङ्ग्रेस एमालेसँग 2/3 भएको कारणले, अरू मिलाएर 2/3 भएको कारणले अब यसले त्यही 9 बुँदे पास गर्छ भन्ने हो। त्यसको मात्रै अहिले हाम्रो बिचमा त्यो प्रक्रिया अहिले हुँदैन, त्यो गलत प्रक्रिया हो। प्रक्रियाको विश्लेषण गर्नुहुन्छ भने प्रक्रिया नै गलत हो, संविधान विपरीत हो, कानुन नियमावली विपरीत हो भने।
होइन, उहाँहरूको दृष्टिकोणमा चाहिँ संविधान अनुकूल छ प्रतिक्रिया, किनभने जनमत दुई तिहाई बहुमत अहिले जो सत्तामा रहेका छन् काङ्ग्रेस, एमाले र मसिनाहरू राप्रपा लगायत केही दल, अन्तरिम संविधानको धारा 70 ले सभासदहरूको दुई तिहाई बहुमतको एक मतले संविधान जारी गर्न सकिनेछ भन्या हुनाले त्यो मत हामीसँग छ। तसर्थ यदि हामीले उहाँहरूसँग सहमति हुन सकेन भने प्रक्रियामा नगए त हामीले त संविधानकै संरक्षण गर्न नसकेको अर्थ लाग्छ र जनमतको पनि कदर नभएको अर्थ लाग्छ भन्ने यस्तो विश्लेषण छ नि त शासक पक्षको।
बिल्कुल बिल्कुल ठिक भन्नुभयो। त्यो 2/3 कुन बेलामा हो? 2/3 के भन्छ भने हाम्रो बिचमा यदि सहमति भएन भन्ने कुरामा अनि 2/3बाट गर्ने, 2/3 पनि पुगेन भने जनमत सङ्ग्रहमा जाने, यो संवैधानिक व्यवस्था हो। तीनवटा पाइला, सहमति गर्ने, सहमति भएन भने 2/3ले पास गर्ने, 2/3 पनि पाएन भने त्यो विषयलाई जनमत सङ्ग्रहमा लग्ने भन्ने हामीले यस किसिमबाट गरे हो।
अनि सहमति त भएन नि त अहिलेसम्म त,
अब सहमति भएन भन्ने कुरा होइन कि सहमति गरिएन, सहमति नहुनु अलग कुरा हो, सहमति भएन किनभने तपाईँले संविधान यदि हेर्नुहुन्छ भने एउटा धारालाई मात्रै व्याख्या गरिकन हुँदैन, रिलेटेड छ।
त्यस रिलेटेड छ होइन, अरू पार्ट
किनभने हामीले सहमति केमा गर्ने, हावामा गर्ने होइन। हाम्रो संविधानको प्रस्तावनाले नै के गरे भने संसारभरि हेर्नुहुन्छ संविधान निर्माण भने दुईटा प्रोसेस, एउटा त प्रिन्सिपल केही एस्टाब्लिस गरिकन, किन द्वन्द्वबाट देश आएको हुन्छ, अब यो द्वन्द्व समाधान गर्नको लागि यो प्रिन्सिपल हो, यो भित्र हामीले संविधान बनाउँछौँ। कहीँ कहीँ इन्ट्रिम कन्स्टिट्युसन पनि बनाउँछ, त्यही पनि प्रिन्सिपल नै हो। त हामी संविधान कसरी बनाउने भन्ने अन्तरिम संविधानको प्रस्तावनामा नै के लेख्यो भने विगतको क्रान्ति र आन्दोलनलाई संस्थागत गर्नको लागि हामीले संविधान सभाबाट संविधान बनाउँछु भने। अब अहिले क्रान्ति केही पनि होइन, आन्दोलनहरू विभिन्न भए यो केही पनि होइन, हामीले 2/3 लायौँ त्यसकारण त्यही सबै थोक हो भन्ने हो भने त हामीले कन्स्टिट्युसनको अनादर गऱ्यौँ। त्यसपछि मधेस आन्दोलन, मधेस आन्दोलनले गर्दाखेरि के भन्यो भने यो देश विभेदकारी राज्य रहेछ भन्ने कुरा कन्स्टिट्युसनमा लेख्यो। बडो एउटा हेर्नुहुन्छ भने संसारको कहीँ पनि इतिहासमा राज्य विभेदकारी हो भन्ने कुरा पाउनुहुन्न, स्वीकार्य।
स्वीकारियो त्यहाँ।
यो त असल नियत थियो नि, त्यो बेला गलत नियत थिएन। त्यो विभेदहरू कहाँ कहाँ भएछ भने केलाउनु पर्दैन। त्यो विभेदको निकासको लागि हामीले 138(1) थपेर के भन्यो भने मधेसी जनता, जनजाति लगायत महिला, दलित सबैको अधिकार स्थापित गर्नको लागि हामीले स्वायत्त प्रदेशको निर्माण गर्छौँ। प्रदेशको अर्थ नै के हुन्छ भने आफ्नो ठाउँमा आफू शासन गर्ने, सेल्फ रुल जुन भन्छ, र युनियनमा हामीले सबै मिलिकन साझा गर्ने। यस्तो व्यवस्थामा देश टुक्रिने अवस्था कहाँ हुन्छ? देश टुक्रिने कहाँ हुन्छ? सबै मिलिकन युनियन चलाउने, युनियन चलाउनुको मतलब देश तोड्नु हुन्छ। अब यति गलत गलत अहिले आइराखेको रहेछ, मधेसी हेरे कि देश तोड्नेवाला भइदियो, मधेसी हेरे कि इन्डियन भइदियो। यो भावनासँग मुक्त हुँदैन भने विभेदकारी राज्यको अन्त कसरी हुन्छ? मैले तपाईँलाई यो कुरो किन भने यही बीचमा बसेर हामीले सहमति गर्नुपर्छ। हामीले संविधानलाई लोकतन्त्रमा अहिले एकमात्र के भनिन्छ भने लोकतन्त्र भने बहुमतको शासन हो, बहुमतलाई मान्नुपर्छ। तर कहीँ पनि लोकतन्त्र यस्तो मैले देखेको छैन कि संविधान नमान्ने पनि लोकतन्त्र हुन्छ।
त हिजोका दिनमा भएको 12 बुँदे दिल्ली सहमतिदेखि लिएर मधेसी जनजाति लगायत विभिन्न तह र तबकासँग भएको सम्झौता कार्यान्वयनको कुरा यहाँहरूले जोडजोडका साथ उठाउनु भएको छ होइन?
होइन, हामीले सहमति कहाँ गर्ने त? मैले भने कि हावामा सहमति होइन कि सहमतिको पनि एउटा आधार हुन्छ। डिस्प्युट पहिले हामीले अगाडि राख्यौँ, डिस्प्युट राज्यले समाप्त गरेका छ नि। यो देशमा माओवादी हतियारधारी आन्दोलन भइराखेको थियो, 12 बुँदे वा 25 बुँदे शान्ति सम्झौताले त्यसलाई त निराकरण त गर्यो। मधेस आन्दोलन भयो, 52 मान्छेहरूले शहादत प्राप्त गरे।
त्योसँग राज्यले एउटा सम्झौता गरे, त्यसै किसिमबाट जनजाति, थारू, महिला, मुस्लिम सबैसँग गरिराखेको छ। राज्य कहीँ भन्छ राज्यले गरेको म बेइमान हुन सकुला, तपाईँ बेइमान हुन सक्नुहोला, कुनै व्यक्ति ठग हुन सक्ला, तर राज्य नै ठग भयो भने त त्यो राज्य कहाँ पुग्छ भन्नुहोस् त। किनभने अहिले के भनिराखेको छ, त्यो आन्दोलनको प्रेसरले हामीले सम्झौता गऱ्यौँ, त्यो हाम्रो इच्छा होइन सम्झौता भन्दाखेरि त राज्यले ठग्न खोज्या होइन।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मण लाल कर्ण, उहाँ सहअध्यक्ष हुनुहुन्छ सद्भावना पार्टीका, साथै उहाँ सभासद पनि। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सम्भवतः अहिले प्रधानमन्त्री र प्रचण्डबीच कुराकानी भइरहेको छ। हिजोको वार्ता विफल भए पश्चात फेरि एउटा प्रयत्न भनेर भनिएको छ। त्यहाँ केही आशा देख्नुहुन्छ तपाईँ सहमति हुने?
दुईटा कुरा मैले देखेको छु। अस्ति मधेसवादी र प्रधानमन्त्रीको पनि दोहोरो कुरा भयो काङ्ग्रेससँग भनौँ। त्यो कुराकानीमा बडो सहज रूपबाट काङ्ग्रेसले हाम्रो कुरा सुन्यो, तपाईँहरूको कुरा नजायज पनि भनेन, हामी यस विषयमा छलफल गर्छौँ र फेरि बस्छौँ भने। र हिजो वार्ता कहाँबाट बिथोलियो? एमालेबाट बिथोलियो।
के भन्यो एमालेको के भनाइ थियो त्यो?
एमालेको मूल भनाइ के थियो भने अहिले हामीले अब प्रक्रियामा नै जानुपर्छ, अब प्रक्रियाको विकल्प छैन र वार्ता यदि फेरि स्टार्ट गर्ने हो भने त अब हामीले आन्दोलन गर्दैनौँ भन्ने कुरा पहिले भन्नु पर्यो। भन्दाखेरि त दुईटै कुराले के भन्यो भने वार्ता स्टप, वार्तामा कुनै ठाउँ नै छैन। ए हामी हतियार उठाएर आन्दोलन गर्न गइराखेका छौँ, हामीले पटक पटक भनेका छौँ शान्तिपूर्ण आन्दोलन गर्न गइराखेका छौँ। शान्तिपूर्ण आन्दोलन गरेन भने डेमोक्रेसी थेक्छ, बाँच्छ। डेमोक्रेसीको मूल एसेन्स नै हो, जबकि जनताको कुरा सरकारले सुनिदिँदैन त्यसपछि त जनता गुहार्छ, यही नै हो। र जनता गुहारेपछि यसलाई के अनडेमोक्रेटिक भन्ने त? जनतामा जानु कि डेमोक्रेटिक अभ्यास होइन? र त्यसबाट किन विचलन हुनु त? हामीले अहिले आज घोषणा गर्ने भनेका छौँ, आज सायद घोषणा हुन्छ आन्दोलन। त्यो आन्दोलनलाई यति हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भने,
तर निर्णायक भन्नुभएको छ, त्यो निर्णायक भन्न खोजेको चाहिँ के?
निर्णायक हामीले दुईटा कुरा भन्यौँ। अहिले हामीले केही फेरि सचेतनामूलक कार्यक्रम गर्नेछौँ, किनभने 5 गतेदेखि 12 गतेसम्म एसएलसीको एक्जाम छ, त्यो पनि हामीले भन्यौँ। यो एक्जामलाई हेरेर नगर्ने, त्यो पनि हामीले अस्ति नै भन्यौँ, यसलाई कहीँ डिस्टर्ब गर्दैनौँ।
एसएलसीलाई डिस्टर्ब नगर्ने।
त्यसकारण एउटा चेतनामूलक हामीले प्रोग्राम गर्छौँ र यो प्रोग्राम गर्दा गर्दै सरकारले वार्ता नै गरेन, वार्ताको अर्थ नै बुझेन, त्यसपछि हामीले गर्ने के त? त्यसपछि त हामीले निर्णायकमा पुग्नै पर्छ। निर्णायक भन्ने हो असहयोग। सरकारको कुनै पनि कामलाई हामीले असहयोग गर्छौँ, असहयोग गराउँछौँ। ट्याक्स पे नगर, कर कार्यालय स्थगित, सिडिओ प्रशासन काम स्थगित, मालपोतको काम स्थगित, यो असहयोग गर्ने हो, सरकारलाई असहयोग गर्ने हो। किनभने सरकारले वार्ता र जनताको कुरा सुनेन भने तपाईँको असहयोग आन्दोलन हामी गर्छौँ र असहयोग आन्दोलनले गर्दाखेरि निर्णायक आन्दोलनमा हामी पुग्छौँ। त्यही त भने हो।
यसले नि समग्रमा जो प्राप्त भएको उपलब्धि यो घुम्ने दिशामा पुग्दैन भने एज अ होल हेर्दाखेरि पोलिटिकल पार्टीका अगुवाहरूको जुन मानिस जो प्रश्न गर्न थालेका छन्, यो नेतृत्व नै समग्रमा असफल भयो। यो संविधान सभा जो 601 यत्रो ठुलो छ, यसको पनि औचित्य पुष्टि हुन सकेन भनेर समग्रमा आम रूपमा मानिसहरू एट्याक गर्न थालेका छन्। यस्तो गतिविधिले हुन त सत्ता पक्षको आफ्नो कमजोरी छ, यहाँहरूको आफ्नो खाले आवश्यकता होला, तर यसले समग्रमा यो सिस्टम नै कोल्याप्स हुने दिशातर्फ उन्मुख हुन सक्छ भन्ने कुरा यहाँहरूलाई काहीँ न काहीँ त्यो यसो ब्याकअप माइन्डमा त्यस्तो छ कि छैन?
यो कोल्याप्स हुँदैन। जनता जागरुक, जनता सुते भने सबै कुरो कोल्याप्स हुन्छ, जनता जागरुक भयो भने केही पनि जाँदैन। हामीले अहिलेसम्म एचिभ गरे मधेस आन्दोलनपछि सङ्घीयता हो, र जनआन्दोलनको म्यान्डेटबाट हामीले गणतन्त्र स्थापित गर्यौँ, धर्मनिरपेक्षता स्थापित गर्यौँ र यो राज्य अब समावेशी समानुपातिक हुन्छ भन्ने कुरा भन्नु। यो कुरा किन गुमिँदैन भने जनता जब जागरुक हुन्छ, जनता जब अगाडि बढ्छ, जनता जब रोडमा आउँछ भने गुमिन्छ, जनता सुते भने त गुमिन सक्छ। त्यसकारणले हाम्रो आन्दोलन जुन हो जनतालाई सचेत गर्ने हो। अस्ति हामीले एक महिना खबरदारी गर्यौँ, हामीले कहीँ प्रहरीलाई ढुङ्गा हिर्काएका छैनौँ, हामीले कहीँ केही गरेका छैनौँ। बरु प्रहरीबाट हेर्नुहुन्छ भने एकजनाको हत्या जनकपुरमा भयो। मैले तपाईँलाई एउटा कुराहरू के सम्झाइराखेको छु भने राज्यले के बुझ्नुपर्छ भने राज्य जब बुझ्न थाल्छ मसँग हतियार छ, मसँग बल छ, त्यस्तो बेलामा सरकार तानाशाही भएर जान्छ, त्यो सोचले तानाशाही हुन्छ। मैले एकचोटि भनेको थिएँ, एकजनाले मलाई भने, बडो जिम्मेवार व्यक्ति, अझ प्रधानमन्त्रीजीले पनि भन्नुभयो, किन सङ्घीयता सङ्घीयता कराउनुहुन्छ, यो देशमा सबै मिलेर विकास गरौँ, समावेशी समानुपातिक गरौँ, देश पनि हाल्छ नि।
उहाँको दिमागमा काहीँ न काहीँ यो सङ्घीयता आवश्यकता आवश्यक छैन भन्ने दिमागमा काम गरेको हो नि।
मैले उहाँलाई के भने भने तपाईँको कुरै मैले स्वीकारेँ। त्यस बखत तुरन्त घटना भएको थियो बाडा जिल्लाको। बाडा जिल्लाका मान्छेहरूले रोड बनाइदियो भने होइन कि अन्य कुरा गरे हो। अब मेला लाग्दैछ, त्यो 5 वर्षमा लाग्छ, इन्डियादेखि नेपालभरिको मान्छे आउँछ, यो रोड बनाइदियो भने गोली हिर्काएको यही सरकारले होइन, यो विकास माने हो त। तपाईँले मानव अधिकार बनाउनु बडो ठुलो आयोग, विभेदकारी राज्यमा मानव अधिकारको ठुलो इम्पोर्टेन्स हुन्छ। त्यहाँ तपाईँ चार चारजना बाहुन लिएर आउनु, यो समावेशी समानुपातिक हो, त्यो गल्ती हो भन्नुहुन्छ। कहिलेसम्म 250 वर्षदेखि गल्ती गर्नुभयो, यो गल्तीको निरन्तरता कहिले हो? त मैले तपाईँलाई के भन्न खोजेँ भने जबसम्म हाम्रो नियत परिवर्तन हुँदैन, नियत परिवर्तन भयो भने मात्रै गएर नियम र नीति सुचारू ढङ्गबाट चल्छ। र अहिले सरकारले यही कुरो बुझिराखेका छैन। देशका सबै समुदाय, सबै व्यक्ति सशक्त भयो भने, यो देश मेरो हो भन्ने कुरा स्वीकार गरे भने अनि मात्रै देशको राष्ट्रियता हुन्छ। राष्ट्रियताको भजन गाएर भजन राष्ट्रियता बाँच्दैन। मैले भनेको थिएँ कस्तो राष्ट्रियता हामीले 250 देखि राष्ट्रियता जोगाउने, राष्ट्रियता जोगाउने, यो भजन जुन सरकार आउँछ त्यसले गर्छ।
मैले यहाँलाई एउटा विषय रेज गरिहालेँ है, प्लिज प्लिज प्लिज।
मैले यसलाई समाप्त गरिदिएँ। जहाँ 50% मधेसलाई तपाईँले विभेदकारी भन्नुहुन्छ, यो विखण्डनकारी भन्नुहुन्छ, जनजातिले प्रश्न उठायो भने उसलाई पनि विखण्डनकारीको बिल्ला ओढाइदिनुहुन्छ भने कहाँ छ राष्ट्रियता? 80% जनता जहाँको यो देशलाई विखण्डन वास्तवमा खोज्या हो भने छ राष्ट्रियता? त्यसलाई के गोलीले जोगाउने, त्यसलाई बन्दुकले जोगाउने, त्यसको अपेक्षालाई पुरा गरेर नै जोगिन्छ। मैले भने राष्ट्रियता सबल हुने उपाय त्यही नै हो र त्यसैको लागि हामी आन्दोलन गरिराखेका छौँ र त्यसै कुराको लागि हामीले सहमतिमा गरौँ, संविधान बनाऊँ, सबैको अपेक्षा पुरा गरौँ भने।
होइन, यो एउटा बारम्बार नेपालमा के प्रश्न उठ्ने गरेको छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो मधेस प्रदेशको कुरा आएको छ नि, अथवा एक प्रदेश अथवा दुई प्रदेश, यो नियत गलत नियतवश आएको छ। त्यहाँ मधेस प्रदेशको कुरा गर्नेहरू स्वयं हारेका छन् चुनाव, पिपुलले उनीहरूलाई त्यो म्यान्डेट दिएको छैन, अर्को विचार राख्ने प्रिभेल गरिसक्यो। भनेपछि हामी लोकतन्त्रको कुरा गर्छौँ, प्रजातन्त्रको कुरा गर्छौँ भने त्यो कुरालाई सम्बोधन गर्नु पर्दैन। मधेस प्रदेशको कुरा गर्ने मानिसहरूले यो नियतै ठिक छैन भन्ने रूपमा यसरी पनि विश्लेषण भइरहेछ के।
बिल्कुल त्यो विश्लेषण आफ्नो ठाउँमा होला। म अहिले एक ठाउँमा गएर आम सभा जस्तै थियो, एउटा नुक्कड सभा गाउँमा करिब 20-25 दिन भने हाम्रो अध्यक्षजी पनि हुनुहुन्थ्यो। हामीले आजको परिस्थिति बताउँदाखेरि त्यहाँ गाविस लेभलका जुन अध्यक्ष हुन्छ एमालेका, हामीले त हामीलाई यो उत्तर दक्षिण काट्छु भने त थिएन।
म पनि मधेसी हो, तिमीहरूको हक अधिकार र मधेस प्रान्त दिलाउँछु भनेर हामीले भोट दिएका छौँ। त्यो हाम्रो प्रतिनिधि त्यस किसिमको काम गर्छ भने हामी झाडु लगाउँछौँ अब भने। त्यसकारण कतिजनाले मेनिफेस्टो पढ्यो होला भन्ने मलाई थाहा छैन। म त पूरबदेखि पश्चिमसम्म इलेक्सन लडेका थिइनँ, म समानुपातिक थिएँ। पूरबदेखि पश्चिमसम्म मैले डुल्दाखेरि एकजना इन्टेलेक्चुअल पत्रकार वा कुनै जनता वा सबै नागरिक तिम्रो मेनिफेस्टो के हो भन्ने मसँग मागेन।
भने चाहिँ हामी सिरियस रूपमा छलफलमै केन्द्रित रहेनौँ यसको।
हामीले इलेक्सन के गर्यौँ भने जनताले पनि यो विकास बुझे, यसलाई मेरो बाटो बनाइदिनु, मेरो कुवा खनिदिनु, मेरो छोरोलाई पढ्ने स्कुल बनाइदिनु, यो कारणबाट भयो भने अब इन्टरप्रेट के गर्ने भने यो त हाम्रो मेनिफेस्टोको आयो भन्ने भन्ने हो। मेनिफेस्टो हेर्नुहुन्छ भने उहाँहरू मेनिफेस्टोको पनि उल्लङ्घन गरिराख्नु भएको छ। मेनिफेस्टो उहाँहरूको उत्तर दक्षिण काट्ने कहीँ लेखेको छ?
एउटा चाहिँ मलाई बताइदिनुहोस् त, किनभने दर्शकको जिज्ञासा रहने गर्छ कि पत्रकारले फेरि यो विषय चाहिँ उहाँलाई सोध्दै सोध्दैन भनेर मैले गाली खाने किन विषय बनाउनु। यो उत्तर दक्षिण हुँदा चाहिँ मधेसका मानिसलाई के आपत्ति हुन्छ बताउनुहोस् त, किनभने मधेस भनेको, मधेसमा बस्ने भनेको मिक्सअप न छ। तपाईँ पहाडी समुदायका पनि छन्, मधेसकै पनि छन्, समग्रमा मधेस छ नि, त्यो त के समस्या के हुन्छ?
आज पनि उत्तर दक्षिण नै देश हो, आज पूर्व पश्चिम देश छैन। र त्यसले के डेभलपमेन्ट भयो, के कुरा भयो? र हामीले बडो प्रष्ट रूपबाट के भनेका छौँ भने पूर्व पश्चिम मधेसको भूभागलाई प्रान्त बनाउने हो भने त्यहाँ अहिले 35-36% जुन अहिले बसिसकेका छ पहाडी, त्यसलाई पनि समानुपातिक गरेर जाउँ। किन हाम्रो बिचमा झगडा त छैन, अहिले मिलेर बसेका छौँ भने त्यहाँ मिलेर नै बसौँ भन्ने त हामी पनि भनिराखेका छौँ नि। तपाईँहरूले मात्रै यो के भन्छ भने उत्तर दक्षिण गरिदिने, त्यसको एउटा कारण के भनिन्छ भने के पहाडसँग तराईलाई जोड्नै नहुने? बडा यो गम्भीर प्रश्न उठाइराखेको हुन्छ यही बिचमा। के प्रान्त मधेसको बन्यो भने पहाडसँग त टुक्रिन्छ, भूगोल टुक्रिन्छ, के त्यो बिचमा तारबार लाग्छ, त्यहाँ दिवाल उठाइन्छ? अहिले पनि हामीले विभिन्न अञ्चल बनाएछौँ, जिल्ला बनाएछौँ, विभिन्न हामीले विकास क्षेत्र बनाएछौँ भने के टुक्रिया छ?
होइन, मानिसहरूको आशंका नि, मैले बिचैमा यसो डिस्टर्ब गरेँ है, विभिन्न डक्ट्रिनको कुरा गर्छन् कि एसियन लिडरहरूले एउटा डक्ट्रिनहरू बनाएका थिए, त्यो डक्ट्रिन अन्तर्गत नेपालको पोलिटिक्समा काहीँ न काहीँ मुभ भइरहेको छ भनेर कतिपय विश्लेषकहरू त्यसरी पनि विश्लेषण गर्ने कारणले अलिकति आशंका गरेको हुनसक्छ क्या। मैले जोडिदिएको, मैले यहाँलाई।
मैले यहाँलाई यति नै भने, आजसम्म उत्तर दक्षिण भएर मधेसका जनता विभेदमा परेका हो, त्यसको कारण आफ्नो ठाउँमा शासन गर्न नपाएको हो। जुन राज्यको निरन्तरता हो त्यही राज्यको निरन्तरता राख्यो भने भोलि पनि उसको शासन हुँदैन, उसको शासनमा पहुँच हुँदैन, प्रशासनमा पहुँच हुँदैन, न्यायालयमा पहुँच हुँदैन, प्रहरीमा पहुँच हुँदैन, सेनामा त अहिले पनि छैन, भोलि पनि हामीले देऊ मात्रै भनिराखेका छौँ भने यस्तो अवस्थामा सेल्फ रुल जुन मूल कुरो त्यहाँको जनतालाई उत्तर दक्षिण गरिदिने हो भने सेल्फ रुल गर्न पाउँछ। हामीले 2047 सालको संविधानमा प्रत्येक विकास क्षेत्रबाट प्रतिनिधित्वको व्यवस्था त राखेका थियौँ। गाविसबाट, मध्यमाञ्चलबाट वा कुनै क्षेत्रबाट कुनै मधेसी आएछ? कहिले आए? किन आएन त? तपाईँको पहाडको गाविसहरू बढी बनाइदिनु भयो, मधेसको गाविस कम भयो। त्यसले गर्दाखेरि कहिले हामी गर्न पाउने त रुल? यो देशका हामी जनता हौँ भने हामीले यो शासनमा सहभागी हुन नपाउने, हामी प्रशासनमा सहभागी हुन नपाउने र हामी शासन र प्रशासनमा सहभागी हुँदैमा राष्ट्रियता कमजोर हुन्छ कि बलियो हुन्छ?
म अब कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, म एउटा मात्रै विषय। अब आज यहाँहरूको कार्यक्रम चाहिँ अर्को चरणको कार्यक्रम घोषणा सालाखाला होला जस्तो देखियो होइन त, सहमति हुने सम्भावना क्षीण छ अघि?
बिल्कुल। त्यो किन क्षीण छ भने दुई पक्षको सहमति मात्रै सहमति हुँदैन, एउटा अन्डरस्ट्यान्डिङ भइ नै हाल्यो भने एउटा अन्डरस्ट्यान्डिङ होला। सहमति हुने त फेरि चार पक्षकै हो, त्यो बस्या छैन र त्यो बस्ने टाइम पनि कम देखिराखेको छु। यदि बसी पनि हाल्यो भने हामीसँग यदि टाइम छ, तर त्यो सम्भावना हिजोको बैठकबाट मलाई धेरै कम लागेको छ। जुन एमालेको गैर जिम्मेवार म भन्छु जुन प्रवृत्ति हो, त्यसले मलाई अब यो सहमति होला भन्ने लागेको छैन। त्यस्तो अवस्थामा बाध्य भएर हामीले आन्दोलनको घोषणा गर्नु बाहेक अन्य कुनै विकल्प मैले देखेको छैन।
के त अनि सडकबाटै सबै निर्णय हुन्छ कि अन्ततोगत्वा फेरि सहमति नै गर्नुपर्ने हुन्छ त?
होइन, बन्दुक उठाए माओवादीले 10 वर्ष लडाइँ गरे र त्यसपछि 20,000 करिब मान्छे मरे, सहमति त टेबलमै हुन्छ।
भनेपछि यो त्यसको यो आन्दोलन मुभमेन्टको त्यति औचित्य रहेछ, कुनै न कुनै कर्नरबाट त्यो प्रेसरको कुरा हो। यो
प्रेसर त गर्नै पर्छ। जनताको प्रेसरले नै यो देशमा राजतन्त्र सिद्ध्या हो, सङ्घीयता आएको हो, धर्मनिरपेक्षता आएको हो, सबै कुरो आन्दोलन र जनताको माध्यमबाट प्राप्त भएको छ भने अहिले पनि सिधा 601बाट सबैको राइट प्राप्त होला जस्तो मलाई लाग्दैन।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लक्ष्मणलाल कर्ण, उहाँ सद्भावना पार्टीका सहअध्यक्ष तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।